चाहन्छु। आयो टक्कर टिपी लग्यो, बिति पुग्यो टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पद्म, त्यो बिन्ती मान्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म 2041 साल वैशाख 8 गते जन्मिनुभएका, स्वर्गारोहण 2081 साल 4 महिना 8 गते, स्वर्गीय दीपक लामा, राप्ती नगरपालिका वार्ड नम्बर 9 निवासी श्री चेम्देन्बे ध्याचुङ गुम्बाको जिन्दा।
भन्नाले तपाईँको तिनवटा छेदेन जनाउँछ कि। यो तपाईँको सुरुमा यो पनि छेदेन नामसाङ पनि जाने 1 नम्बर 2 नम्बर लेखेको हुन्छ कि। अब तपाईँको त्यो अन्धाधुन्दामा गरेर त हामीले राम्रो हुँदैन। 1 नम्बर 2 नम्बर सुरुमा चाहिँ अनि तपाईँको स्वयम्भूमा जाने, स्वयम्भूमा 108वटा बत्ती बाल्ने।
अनि उहाँको निम्तिमा अनि अलिकति प्रार्थना गर्ने, अनि त्यहाँ प्रार्थना गरिसकेपछि नमो बुद्धमा जाने है। यो फेरि तपाईँको एकै दिनमा गर्नुपर्ने हुन्छ है। आज हामी यो धेरैचोटि जानेको छ, म पनि दुई तिनचोटि गइसकेँ। एकै दिनमा तपाईँ पहिला सुरुमा स्वयं।
विद्या सबै भगवानहरू सबै पालेर चाहिँ मुटु नुसी हामी झ्याङबरको अगाडि चाहिँ भगवान् सबै पालेर मेरो बाबाको आत्मा चाहिँ शुद्ध गरेर अहिले दाइहरू दिदीहरू सबैले तपाईँले जे जति सानसम्म तपाईँले सेवा गर्यो जे गर्यो उसको पहिलाको जुनीमा उसको आयु चाहिँ अलिक कम होला, यो भएर चाहिँ अलिक छिटो जानुपर्ने कारण यो हो। बहिनी अगाडि गएको मान्छे चाहिँ बाँकी त बाँकी ठुलो हुँदैन नि, सबैले सहयोग गर्छ नि त, सबैजनाले गर्छ। हामी लास्टमा गएको मान्छेले गाह्रो पर्छ भनेको छ नि त। यो भएर चाहिँ हामी अहिले शरीर हुने बेलामा चाहिँ धर्म कर्म भनेर चाहिँ राम्रोसित गर्न सक्नुपर्छ।
गर्दो रहेछ।
4 को महिना 29 गते आज स्वर्गीय दीपक लामाको अन्तिम दिन, घेवाको दिन, 21औं दिन आज हामी उहाँको अन्तिम विदाई स्वरूप हामी लामा गुरुहरू, सम्पूर्ण घर परिवारजनहरू, आफन्तहरू, गुम्बा समितिहरू यहाँ जम्मा भएर उहाँको अन्तिम विदाईको स्वरूप उहाँलाई अन्तिम विदाई गर्नका लागि यहाँ जम्मा भएका छौँ र उहाँको आत्माले शान्ति पाओस् भनेर यहाँ लामा गुरुज्यूहरूबाट पनि पूजाआजा भइरहेको छ। त्यस्तै आज 21औं दिन अन्तिम दिनको दिनमा यस गुम्बा समितिले पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेका छौँ। हामी एकदम स्तब्ध छौँ, हामी मर्माहित पनि छौँ। हामी उहाँको असामयिक निधनले गर्दाखेरि हामी स्तब्ध भएका छौँ र उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छौँ र सम्पूर्ण परिवारजनहरूमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस दुःखद घडीमा हामी परिवारजनको साथ हुन्छौँ।
ए यसलाई भित्र।
हामी परिवारजन यस दुःखद घडीमा परिवारजनलाई हौसला मिलोस् भन्ने हामी प्रार्थना पनि गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने उहाँको आत्माको चिर शान्ति कामना गर्नका लागि हामी एक मिनट मौन धारण कार्यक्रम पनि गर्न गइरहेका छौँ। यस मौन धारण कार्यक्रममा सम्पूर्ण आफन्तहरू, हामी धेरै समय यसमा लिन चाहन्न र म यहाँ लेखिएको भावहरू पढेर यस भावपूर्ण श्रद्धाञ्जली पत्र अर्पण गर्नुभन्दा अगाडि लेखिएका भावहरू पढेर पढ्न चाहन्छु। आयो टक्कर टिपी लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पद्म त्यो बिन्ती मान्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म 2041 साल वैशाख 8 गते जन्मिनुभएका, स्वर्गारोहण 2081 साल 4 महिना 8 गते। स्वर्गीय दीपक लामा, राप्ती नगरपालिका वार्ड नम्बर 9 निवासी श्री चेम्देन्बे ध्याचुङ गुम्बाको जिन्दा स्वर्गीय दीपक लामाको यही मिति 2081 साउन 4 गते 8 गते 40 वर्षको उमेरमा भएको असामयिक निधनले यस गुम्बा परिवार स्तब्ध भएको छ। शोकको यस घडीमा उहाँको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन, आफन्त तथा बन्धुबान्धवहरूमा धैर्य धारण गर्ने शक्ति बुद्ध भगवानले प्रदान गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। श्री चेम्देन्जे ध्याचुङ गुम्बा परिवार, राप्ती नगरपालिका, चितवन 1। हस्त यस भावपूर्ण श्रद्धाञ्जली पत्र म हस्तान्तरण गर्न गइरहेको छु।
བྱང་ཆུབ་སེམས་དཔའ་དཔའ་བོ་མཁའ་འགྲོ་ཆོས་སྐྱོང་སྲུང་མ་ཚོགས་དང་བཅས་པ་རྣམས་ལ་འབུལ་བར་བགྱིའོ། ཐུགས་རྗེས་འགྲོ་བའི་དོན་དུ་གཤེགས་སུ་གསོལ།
ཝ་ན་ད་ནི་ནལ་མ་ལེ་བོ་ཡང་ཤེམ་གྱི་མཆོད་པའི་ལྷ་མོ་རྒྱལ་བའི་བ་ཁྱེད་ལ་འབུལ། ལུང་སྲོལ་དྲང་པོ་ཞི་ཁྲོ་ནས་བར་སྣང་ཟླ་བའི་དཀྱིལ་འཁོར་ལ་བཀོད་པའི་ཟླ་བའི་སྟེང་དུ་མི་གཡོ་གི་རྣམ་པར་སྲེད་པ་འོད་དཔག་མེད་ཀྱི་སྐུ་གསལ་བ་དེ་དག་དང་པོ་ཡི་སིནྡྷུ་བདེ་བ་ཅན་དུ་གསལ་བར།